जुन योजना मैले तिम्रो निम्ति बनाएँ तिम्रो नोक्सानीको लागि होइन, तिमीलाई आशा अनि भविष्य दिनको लागि। आज धेरैजना जवानहरू एकदम धेरै चिन्तित छ भविष्य के हुन्छ भनेर। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू मेरो भविष्य परमेश्वरले बनाउनुहुन्छ। तपाईँ भरोसा गर्नुहोस् तपाईँको नानीको लागि। मोशाका आमा र बुवाको बारेमा यसरी लेखेको छ, विश्वासैद्वारा उनका आमा बुवाले आफ्नो छोरालाई टोकरीमा राखेर, तेभामा राखेर उनले नील नदीको किनारमा ल्याएर नानीलाई छोड्छ। आमाको वियोगको त्यो कथा तपाईँले कल्पना गर्नुहोस्, मोशाको आमालाई कस्तो भयो होला त्यो। तर उनको आमा बुवाले परमेश्वरमा विश्वास गरे, परमेश्वरले आफ्नो छोरालाई सुरक्षा दिनुहुनेछ। तर उनले एउटै काम गरे दुवैजनाले, मोशाको आमा र बुवाले आफ्नो बालकलाई जबसम्म उनको साथमा थियो मोशालाई परमेश्वरको शिक्षामा हुर्कायो।